तपाईँले हानेको लोकेसन त यहीँसम्म मात्रै छ त अनि।
यहीसम्म छ, तपाईँलाई 100 रुपिस।
भ्लगर हो तपाईँ?
हो।
कुन भ्लगर हो?
म मोटो भ्लगर।
मोटो भ्लगर?
अँ। पुरै जङ्गलमै लिएर हिँड्यौ त अनि। जङ्गलमा मङ्गल गर्न हो क्या? एट।
म 140।
कति हाल्नुभयो सर तपाईँले? 300 मिटर अनि एक्स्ट्रा लिएर आउनु भएको?
तपाईँले भाटभटेनी मलाई पुर्याउनु भएन नि त, भाटभटेनीको साटो म यहाँ आएँ के।
मौसम त क्या बवाल भयो यार, 3-4 दिन लगातार यस्तै भयो नि है मौसम। तर पानी चाहिँ त्यस्तो यो बादल के भन्छ जस्तो लागेको छ नि, कालै पुरै त्यस्तो खालको चाहिँ भइसकेको छ पानी। के त्यस्तो खालको चाहिँ पानी पऱ्यो होइन होइन। बादल बहादुर शाहलाई चाहिँ हावा बहादुर खत्रीले चाहिँ उडाइदिनुहुन्छ, खोइ कता कता उडाइदिनुहुन्छ, त्यो उनीहरूले पानी पर्नु भएको छैन। गाइज गुड आफ्टरनुन, के छ समाचार? सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म निस्किएँ नोकरीमा, मेरो आजको डबल ड्युटी। अब यहाँबाट एउटा राइड लिएर गएर बालाजु, बालाजुमा 2 घन्टा इक्जाम, अनि इक्जाम पछि फेरि 3-4वटा राइड, अनि त्यसपछि घर। गाइज भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियोमा के राम्रो लाग्यो के नराम्रो लाग्यो यसो कमेन्टमा आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला भन्दै म अगाडि बढिसकेँ। उता बसेर चाहिँ अगाडि लुकिङ दिनु पऱ्यो गाइज, मैले म्यापै नहेरिकन हिँडिदिएको यतै हो कि भनेर, यता होइन रहेछ भने त बर्बाद हुन्छ नि त सङ्घारी। ओहो ल केटा हो, अहिले पछि उतै गएर भेट्नुपर्छ ल। हजुर सामाखुसी होइन?
हजुर, सामाखुसी होइन, माछापोखरी चोक।
माछापोखरी चोक चाहिँ हो?
के भ्लगर हो के हो?
हजुर के अरे हजुर के ब्युरो भनेर हान्नुभएको थियो त्यही होइन?
क्यामेरा स्यामेरा लाएर। त्यो नेपाल ब्युरो अफ स्ट्यान्डर्ड।
माछापोखरी हो र यो?
अँ, माछापोखरी।
ए हुन्छ हुन्छ, यताबाट जानु मिल्छ?
कहाँबाट? यताबाट मिल्दैन।
यताबाट? अँ यसो भ्लग पनि बनाउँछु कहिलेकाहीँ। ओहो लु, आम्मामामामा कस्तो धुवा फालेको यो गाडीले यार। गाडी पनि ट्याक्सीभन्दा अलिकति ठुलो रहेछ अनि बस रे। यहाँनिर आउने गोप्रो अन नगर्ने त्यस्तो त हुनै सक्दैन। कम्प्लिट भयो, ए ल हस् धन्यवाद। ल केटा हो, सेकेन्ड राइड पनि लाग्यो। जम्मा डेढ लिन जानुपर्ने 100 मिटर, पुऱ्याउन जानुपर्ने 1 किलोमिटर हो क्या, त्यस्तै देखाइरहेको छ अहिले म्यापमा। तर जाउँ न अब त्यहाँ पुगेपछि नेभिगेट गरौँ कति चाहिँ रहेछ होइन। झन् लोकेसनमा आउनु पर्ने भनेको त भन्नुहुन्छ, अब कति छ र 50-100 मिटर त हिँड्नुपर्छ हो, खाएको खाना पनि पच्छ के माकडक्स। हिँड्नु भनेको स्वास्थ्यलाई राम्रो हो त यार। बाँकी काम त म गरिहाल्छु नि, कहाँ पुऱ्याउने के गर्ने भन्ने कुरो, यहाँसम्म त हिँडेर आइदिनु न होइन कि कसो। उहाँ सर्ने हो जस्तो लाग्यो। ए जानुपर्ने जम्मा 450 मिटर टाढा मात्र रहेछ केटा हो। लौ कता यतैबाट जाने हो?
यो माथिकै हो क्या, तपाईँले रेट बढाएर हान्नुभएको रहेछ।
हजुर हो र? कहाँ यहाँ अगाडि कता हो? यति जम्मा 450 मिटर टाढा मात्रै देखाइरहेछ त। तपाईँले हानेको लोकेसन त यहीँसम्म मात्रै छ त अनि।
यहीसम्म छ, तपाईँलाई 100 रुपिस दिन्छु नि त।
ए हुन्छ, फेरि त्यहाँ अघिकै ठाउँमा जानुपर्ने? ए बस्नु बस्नु आउनु बस्नुभयो। 3 मिनटमा 100 रुपियाँ कमाएको केटा हो मैले यार। 3 मिनट ठ्याक्कै 3 मिनट। ल ए मारिदिन्छौ तिमीहरूले हामीलाई। ब्रोकेको जम्मा 450 मिटर टाढा होइन, मैले बढाएर हान्दा थिएँ यत्तिकै 70 रुपिस। त्यसपछि त्यो ब्रो फेरि रिटर्न भयो होइन, 70 अब जान 70 आउन 70 त 140 हुन्छ हुन त होइन। 1 किलोमिटर पनि छैन, के बढी पैसा लिनु, 100 रुपियाँमा डन गरिदिएँ मैले। अनि सेकेन्ड राइड पनि कम्प्लिट। के हो टाइम त अझै आधा लगभग 1 घन्टा जस्तै छ, अझै एउटा हानिदिउँ क्या हो यस्तै छोटो मिठो होला, के भन्नुहुन्छ हजुरहरू? हजुरहरू हान भन्नुहुन्छ भने म हानिदिन्छु, नहान भन्नुहुन्छ भने म हान्दिनँ, यहीँ बस्छु। अघि जहाँ गएको थिएँ त्यहीँ आएँ फेरि म। अब यहीँबाट फेरि अर्को एउटा हान्छु है। फेरि पनि यसै भयो यार केटा यार, ट्रिप त लाग्यो, खै त फोन गरौँ न। यो ब्रो 300 मिटर टाढा छन् होइन, पुऱ्याउनु जानुपर्ने त अहिले चाहिँ अलिक बढी छ यार, 5 किलो हो कि 6 किलोमिटर टाढा छ। ठिकै छ, अब केही भएन। हेलो ब्रदर, कहाँनिर हुनुहुन्छ?
हेलो। दाइ, हजुरलाई यो बस्नेत मेन्सन थाहा? हजुरलाई तरकारी बजार थाहा? तरकारी बजार?
म म्याप हेरेर आउँछु ल, राख। त्यहीँ छौ नि होइन, जहाँ लोकेसन हानेको त्यहीँ छ नि?
अँ, लोकेसनमा म एक्ज्याक्ट लोकेसन।
ए ल ल ल ल ल, कहाँको तरकारी बजार हो खै थाहा भएन, अब लोकेसन हेर्ने जाने त हो नि होइन, म्यापले पुऱ्याइहाल्छ नि, टेन्सनै भएन नि केटा हौ। ए ऊ त्यहाँबाट हल्का माथिपट्टि रहेछ। ल केटा हो, ल उतै भेटौँला है। कताबाट जाने हो?
खोइ, यताबाट जाँदा नि हुन्छ, यताबाट जानु।
हो र कहाँ हो त्यो भने कहाँ हो?
ट्रोपिकल भन्ने त्यो अलि माथितिर हो कि यता।
यता म्याप हेर्नुपर्छ हो र?
म्याप हेर्नु, मलाई पनि थाहा भएन एक्ज्याक्ट।
तिमी नवीन त हो नि होइन?
नवीनै हो।
ए
म्याप हेरेर जानु न।
टाढा रहेछ नि त भाइ यार, 6 किलोमिटर पो रहेछ त। आमा ओ बल्ल स्वयम्भू पुगियो। स्वयम्भूमा हेर्नु त यहाँ भिड। आज शनिबार हो नि त गाइस, शनिबार त यत्तिको भिड त हुनै पर्यो। 100 मिटरबाट भित्र बबालै देखिने रहेछ नि त यता भाइ यहाँबाट त यार। यताबाट तल झर्छ कि नै यार?
उताबाट छैन त।
छैन है, यहीबाट फर्किनुपर्छ नि।
तपाईँले अब बालाजु निस्किनु पऱ्यो भने यताबाट अर्को बाटो छ क्या,
हो यतै हो तिम्रो कि अझै योभन्दा नि माथि हो?
जानु भने। माथि हो, माथि।
यता माथि पुरै जङ्गलमै लिएर हिँड्यौ त अनि। जङ्गलमा मङ्गल गर्न हो क्या? एट पुरै जङ्गलै छ त। ओहो हो, के छ भाइ यहाँनिर? रेस्टुरेन्ट हो? ए दामी ठाउँ रहेछ नि त। चेन्ज पैसा छैन? सबै दिएको मलाई। कति रुपियाँ भएको थियो र?
5 है कति 10 11।
हो 5 रुपियाँ टिप्स। ल ल ल भाइ ल। दामी रहेछ नि त यता त यार। औ ओ एकछिन हेरिदिउँ न त ल। वाउ, ए ल ठिक छ, एक दिन आइदिनु पर्छ। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, दामी। ओए यहाँबाट त ओए मासला खस्छ अहिले पछाडि फेरि। आफ्नो 1:30 बजी इक्जाम भ्याउनु पर्ने, 2 बजे कति बजिसक्यो। ल केटा हो, अब इक्जामभित्र छिरेँ म यहाँबाट। अब म कसैलाई पनि लान्न, कसलाई लानु हो र यहाँबाट, कसलाई चाहिँ पाउँछ र लानलाई होइन। लु ए खतरा उहिले हानिरहेको रहेछ भाइले त। ओए कस्तो दामी देखिएको उतातिर पहाड यार। अघि जताबाट आएको थिएँ त्यतैबाट जान्छु यार, पछि फेरि यता र उता घुम्नु पऱ्यो भने झन् तनाव हुन्छ होइन। यहाँबाट धेरै त छैन मेरो इक्जाम सेन्टर, जम्मा 5 किलोमिटर मात्रै टाढा हो। जाउँ जाउँ जाउँ, सरले नि भ्लग बन्द। कस्तो एउटै कलरको घर देखेको नि माथिपट्टि पुरै रातो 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 सबै रातै देखियो क्या यहाँबाट। यहाँ त तेल हाल्न त तेल हाल्ने, तर सुरुमा चिट काट्नुपर्छ जस्तो लाग्यो मलाई यार। हो हो त्यहीवाला हो सर। 400को? हजुर हजुर 400 सर। यहाँ त त्यस्तो भिड नहुने रहेछ है सर, त्यस्तो भिड नहुने रहेछ।
भिड होइन, आज शनिबार नआएको भन्नु न।
ए हो, त्यो चाहिँ भएर हो। ए हस् हस्, धन्यवाद। लु शनिबार भएर चाहिँ मान्छे नआएको रे केटा हो, भिड त हुन्थ्यो अरे। ओए पछाडिको ब्रेक फेल, ओह्रालै ओह्रालो गरेर आयो नि त त्यो हुनाले।
भ्लगर हो तपाईँ?
हो
कुन भ्लगर हो?
म मोटो भ्लगर।
मोटो भ्लगर?
अँ
अहिले हाँस्न मन लाग्यो मलाई।
कुन भ्लगर रे? क्या मिठो हाँसिदिनु भयो। ल सर thank you. हस्। कुन भ्लगर? मैले मोटो भ्लगर। अय्या फाइनल्ली म चाहिँ सेन्टर पुगेँ, सेन्टर पुगेँ। मेरो भाइ कहाँ छ? विद्यार्थीहरू त आउने जाने क्रम त अझै नै भइरहेको रहेछ। मेरो भाइ चाहिँ ऊ त्यहाँ बसिरहेको रहेछ। आइज आइज, लु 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 उफ रवि के छ खबर? 2 बजिसक्यो होइन? 2 बज्यो होइन? हो र? 2:30 त भएन। अँ इक्जाम त भ्याइयो। कहाँ हो यो फुड डेलिभरी गौशाला रे? पानी परेको बेला त फुडै बोक्नु पर्ला जस्तो छ होइन? एकचोटि दिइराखौँ लुकिङ। टाइम 5:20। इस यस्तो छ हालत यहाँ। अब म्याक्सिमम् भनेको 2.5 देखि 3 घन्टा हो राइड, त्योभन्दा बढी गर्न सकिँदैन। लु लाग्यो है केटा हो, लाग्यो। लस्किहाल्नुपर्छ फोन गरेर हाम्रो प्रज्वललाई। हेलो,
हजुर।
अँ लोकेसनमा बस्नु है ब्रदर, म आउँदैछु।
ए हुन्छ हुन्छ।
ल ए हुन्छ हुन्छ भनेपछि हुनै पऱ्यो। जानुपर्ने चाहिँ कता हो? पानी परे म 1.1 किलोमिटर रहेछ नि त केटा हो। पानी परेर मोबाइल बाहिर राख्ने कि नराख्ने भन्ने कुरो हो। राखौँ अब, खासै फरक नपर्ला, ठुलो भयो भने चाहिँ निकाल्नुपर्छ। ल गाइस उतै भेट्नुपर्छ है हामीलाई। के भएछ यहाँ? किन हो यस्तो भिड? आगो लागि त भएन कि के हो? कपडाहरू सेलमा हो क्या? खै के हो के हो, आफ्नो त लोकेसन पुग्यो। अब फोन गर्ने, बोलाउने, त्यसपछि चल्दिने। ऊ पछाडि त छैनन् होला। रोकिन् ल, यताबाट जानु मिल्छ र?
यताबाट मिल्दैन होला।
म रोकिन्, त्यसो बाइक घुमाउँछु। बस्नु।
अनि बतास क्या हो।
ए तेरिका, कहाँ यो म्यापमा छ यो?
छ म्यापमै राखेको छ मैले।
हो।
कति 235मा छ है।
ल मसँग त पैसै छैन।
चेन्ज छैन हो र? म घरमा साटेर लिएर आउँ त्यसो भए।
नत्र ई सेवाहरू छ,
ई सेवामा छैन फेरि, मेरो अनलाइनै चलेको।
नत्र घरै गएर हालिदिनु, ई सेवामा हुन्छ भने घरै गएर हालिदिँदा नि हुन्छ।
हजुर, म साटेर लिएर आउँछु नभए।
हुन्छ हुन्छ, अँ लिएर आउनु नि त।
होइन।
अब रिक्वेस्ट त एक्सेप्ट भयो, धेरै बेर चाहिँ त्यस्तो वेट चाहिँ गर्नु परेन। हेलो,
हेलो हजुर।
बस्दै गर्नु है, म आउँदैछु।
हस्।
ए ल, कति छ यार यहाँबाट? खै त ब्रो चाहिँ कहाँ जानुभयो? भयो? ए ल हस् हस्, धन्यवाद। ल 250मा आएछ, 15 रुपियाँ टिप्स पनि। ल लाग्यो है केटा, उतै भेट्नुपर्छ अब। ए बस्नुभयो सबै मलाई कति थियो? 38 थियो होइन?
138 उठाएको थियो क्यारे।
12 रुपियाँ मलाई टिप्स, 12 रुपियाँ मलाई टिप्स।
हजुर। ल ल हुन्छ, राख्नु न। ठिक छ ठिक छ।
ल ल हस् हस्, धन्यवाद, हस् welcome. ठ्याक्कै भाटभटेनीको लाग्यो, कोटेश्वर भाटभटेनी, मेरो घरबाट 2 किलोमिटर टाढा। बद्रीको। हेलो,
हजुर।
बस्दै गर्नु है, म आउँदैछु। ल
यो सेकुवा घरको अगाडि ल।
ए ल, म म्याप हेरेर आइहाल्छु। ल सेकुवा घरको अगाडि। Where is sekuwa house? Where is? A 400 metre टाढा रहेछ नि त केटा। ल केटा उतै भेट्नुपर्छ अब। ल मान्छे बस्नु भएको छ यता, लोकेसन हान्नु भएको छ उता पछाडि, किन हो यस्तो? सेकुवा घर। ब्रदर हजुर, अनि यता बसेर किन उताको हान्नुभएको लोकेसन चाहिँ?
होइन, म त्यहाँबाट आउँदै थिएँ, तपाईँलाई मैले यसको लोकेसन
ए यता चाहिँ आउनुभएको? ए ए म त त्यही त ठ्याक्कै उता छ। यतैबाट निस्किने हो र? छ यताबाट बाटो?
छ।
ए ल, ए अब रफ्तारमा होला नि ब्रदरू, आफै खस्न लागिसक्यो भनिदिउँ भने खोइ त। दाइ यो खस्न लाग्छ। हेरे हेरे बधाई नै यस्तै जस्तो लाग्यो।
हजुर,
हँ कि बानेकै यही प्याटर्नमा हो?
होइन।
खोइ त के म
त्यहाँ सामान भयो कि अनि
खोइ के सुरसारै छैन त यताउता। अनि होस् अब
पुग्छ भन्ने होला।
खसेर आफूलाई त त्यस्तै पछाडि बसेको मान्छे, पछाडि हिँडिरहेको मान्छे चाहिँ एक्सिडेन्ट हुन्छ के,
अँ त।
स्पिडमा हुन्छ, झ्याप्प के खस्यो भनेर ब्रेक हान्ने बेला त अनि मान्छे त अनि एबिएस भए पो कन्ट्रोल हुन्छ, नर्मल बाइकहरू त अनि झ्याम झुम जान्छ। अनि लोकेसन त फेरि भाटभटेनीको हान्नु भएको त सर, अनि धेरै धेरै भित्र ल्याउनु भयो त हजुरले त।
अँ, भाटभटेनी उता अगाडि हो।
अनि
उ त्यहाँ अगाडि हो, भाटभटेनी पुगेनौँ हामी। यहाँको लोकेसन छैन। भाटभटेनीको हानेपछि अनि।
भाटभटेनी त धेरै अगाडि होइन र?
होइन, उ त्यहाँ अगाडि रोडमै हो भाटभटेनी।
300 मिटर टाढा छ सर यहाँबाट, भाटभटेनी यहाँबाट 300 मिटर टाढा छ। के क्युआर गरिदिनु हुने हो? ल
म 140।
कति हाल्नुभयो सर तपाईँले? 300 मिटर अनि एक्स्ट्रा लिएर आउनु भएको
तपाईँले भाटभटेनी मलाई पुर्याउनु भएन नि त, भाटभटेनीको साटो म यहाँ आएँ के, बुझ्नु भएन?
हो र?
अँ, भाटभटेनी पुगेर तपाईँले मलाई भित्र ल्याउनु भएन नि त, कि के हो?
त्यही हो त्यही हो।
टिकाथली जानु तपाईँ? यहाँबाट
टिकाथली कहाँ पो हो यार?
यहाँबाट सिधै जानु, चार बारे बार नरे फाँडबाट पारिपट्टि त भने यहाँ।
अँ हो आइहाल्यो। ल त्यो हालिदिनु, घरै गएर हालिदिनु हुन्छ, भएन भने।
नम्बर त्यही होइन?
हँ नम्बर त्यो के भयो चलेन? लौनु क्युआरको फोटो खिचेर लिएर जानु, घरै गएर हालिदिनु।
40 रुपियाँ आयो भने मेरो भनेर सम्झिनु है त।
अँ ए ल अँ आएन भने म सम्झिहाल्छु नि।
आएन गएन भने म फोन गरेर तपाईँलाई। ल,
तपाईँ ए गएछ, ल ल ल हस्, तपाईँले सम्झिनै पर्दैन, म आफै सम्झिन्छु।
है।
लु हे लु राइड कम्प्लिट, राइड कम्प्लिट, अब त म घरतिर चल्दिएँ। हुरुहुरी। आजको काम कर्तव्य अधिकार सबै भ्याइयो, अब घरतिर लागियो। त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होला रात परेर। आज त मैले कतिवटा छवटा सातवटा राइड गरेँ यार, जे होस् सानसानोवाला गरेँ के हुन्छ नि, कोही 100वाला कोही 60वाला, त्यस्तो त्यस्तो नजिक नजिक टाइपको। अनि 2 बजीदेखि 5 बजीसम्म त म हलमै थिएँ, इक्जाममै त्यहीँ कलेजमा। त्यसपछि त निस्केको, अनि यताउता यताउता गर्दा गर्दा त्यस्तै भयो गाइस। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई मुरी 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 धन्यवाद टक्राउन चाहे। अनि चाहिने चाहिँ के भन्दै थियो भनेपछि म ए भोसडी बाटो हुनु परेन, हर्न हान्नु हुन्छ के बिर्साइदिरहेको रहेछ माकडा। मलाई सबभन्दा रिस उठ्ने भनेको जिन्दगीको गोरेटोमा यो हर्न हान्यो भने मान्छेले बाटै छुँदैन, कहाँबाट ऊ अब यो दाइले के गर्नुभएको यस्तो मार्छौ ए दाइ तिमीहरूले त मार्छौ धन्न, यहाँ क्यामेरा अन छ र यहाँ को गलत को सही भन्ने कुरो त छुट्याउन पाइन्छ। गाइज यस्तै हो, अब म चाहिँ घर पुग्न पुग्न लागेँ है भन्दै अब हामी बिदा हुन्छौँ। अनि गाइज लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरू को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु नबिर्सिनु होला, र केबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नबिर्सिनु होला भन्दै हामी बिदा हुन्छौँ। हस् त, बाई, गुड नाइट।